Hello, namaste everyone. Welcome to in this channel. Hello, hi and namaste everyone. First of all, I'd like to welcome all of you in this channel. Today, I am going to describe the Solow-Swan growth theory, which is the very most important growth model in economics. And this video is useful for master level of economic students and the students who are preparing for bank exams, especially for 6th level, the NRB, NBL, and whatever the bank has contained this course in syllabus. आज तपाईहरुलाई मैले सोलो स्वान ग्रोथ थ्योरीको बारेमा बताउन गइरहेको छु। आशा छ तपाईहरुलाई यो थ्योरी अवश्य बुझाउन सक्छु र तपाईहरुले बुझ्नुहुनेछ भन्ने। Before start the Solow Swan growth model, first of all तपाईहरुले यो थ्योरी बुझ्नुभन्दा अगाडि हेरोड डोमरको ग्रोथ मोडल राम्रोसँगले पढेको र बुझेको हुनुपर्छ र सायद तपाईहरुले पढ्नु भएको होला र बुझ्नु पनि भएको होला। नेपाल राष्ट्र बैंक साथसाथै एनबिएल बैंकको 6 लेभलको स्टुडेन्ट्सहरूलाई यो राखिदिएको छ र यहाँबाट प्रत्येक वर्ष 10 नभए पनि 20 मा यो क्वेसन सोध्न सक्छ यो थ्योरीहरूबाट। र सोलो स्वान ग्रोथ थ्योरी हेरोड डोमर मोडलकै एक्सटेन्सन अर इम्प्रोभाइज भर्सन हो। त्यसकारणले यो थ्योरी बुझ्नुभन्दा अगाडि तपाईहरुले हेरोड डोमर ग्रोथ मोडल चाहिँ अवश्य राम्रोसँगले पढ्नुहोला। तपाईहरुलाई हेरोड डोमर ग्रोथ मोडलको बारेमा पनि यस्तै भिडियो चाहिन्छ भने मलाई कमेन्ट गर्नुहोला, म बनाएर फेरि राख्ने प्रयास गर्नेछु। र यदि तपाईहरुलाई यो च्यानल मनपर्छ भने सब्सक्राइब गर्नुहोला, लाइक गर्नुहोला र सेयर पनि गर्नुहोला। तपाईहरुको जस्तै अरू साथीहरूलाई पनि यो फेरि युजफुल हुन सक्छ। त्यसो भन्दै अब आजको जुन मोडल छ त्यसतर्फ हामी जाउँ। फर्स्टमा हामीले इन्ट्रोडक्सन नै लेखौँ, अथवा तपाईहरुलाई यो भिडियो हेर्नको साथसाथै सँगसँगै कपी र कलम साथमा लिएर बस्नुभयो र सँगसँगै टिप्दै जानुभयो भने बुझ्न अत्यन्त सजिलो हुन्छ होला भन्ने मैले विश्वास राख्दछु। र सँगसँगै चाहिँ कपी डट भयो भने सजिलो हुन्छ टिप्दै बुझ्दै गर्नलाई। इन्ट्रोडक्सनमा लेखिएको छ, Solow Swan growth theory is a new classical growth model which is propounded by Robert M. Solow and Trevor Swan in 1956. 1939मा हेरोड डोमर ग्रोथ मोडेल आइसके पछाडि करिब करिब त्यसको लगभग 10-15 वर्ष पछाडि यो सोलो स्वान ग्रोथ मोडेललाई चाहिँ नि रबर्ट एम सोलो र ट्रेभर स्वानले 1956मा यो सोलो ग्रोथ थ्योरीलाई प्रोपाउन्ड गरेका हुन्। It is an improvement or improvised version over the Harrod-Domar growth model, which argues that the inherent instability or the razor edge equilibrium in HD model is due to the assumption that labor and capital cannot be substituted to each other. यहाँ के भन्यो भने सोलो स्वान ग्रोथ थ्योरीमा चाहिँ हेरोड डोमर ग्रोथ मोडलमा जुन खालको इनस्टेबिलिटी कन्डिसन देखिएको थियो इकोनोमी इक्विलिब्रियमको लागि, जसलाई रेजर एज इक्विलिब्रियम पनि भनिन्छ, त्यस्तो हुनुको पछाडि एउटै मात्रै कारण के थियो भने क्यापिटल एन्ड लेबरलाई सब्स्टिट्युट गर्न मिल्दैन भन्ने जुन हेरोड डोमरले आर्गुमेन्ट दिएका थिए, त्यसो नभएर यदि क्यापिटल एन्ड लेबरलाई चाहिँ हामीले सब्स्टिट्युट गर्ने हो एक अर्कामा भने इक्विलिब्रियम कन्डिसनको लागि इकोनोमी जहिले पनि स्टेबल कन्डिसनमा रहन्छ भन्ने यहाँ तर्क छ। They argue that if this assumption is dropped, or Solow and Swan argue that if this assumption is removed in Harrod-Domar model, the economy is always in stable condition. Further, this model states that the economic growth is the result of Three factors of production, capital, labor and technology. र सोलो स्वान ग्रोथ मोडलमा लेबर, क्यापिटल र टेक्नोलोजीलाई सेम प्रोपोर्सनमा हामीले युज गर्ने हो भने क्यापिटल, लेबर र टेक्नोलोजी युज गरेकै प्रोपोर्सनमा आउटपुट पनि ग्रोथ हुन्छ भन्ने कुरा यस मोडलमा चाहिँ देखाइएको छ, जसलाई capital is the function of labor, capital and L. र यो इन्ट्रोडक्सन दिइसके पछाडि अब हामीले यहाँ के गर्नुपर्छ भने यो मोडल केही एजुम्सनहरूमा आधारित रहेको छ। जसरी ह्यारोड-डोमर ग्रोथ मोडलमा पनि हामीले एजुम्सनहरू हेरेका थियौँ, पढेका थियौँ, त्यसै गरेर यस सोलो स्वान ग्रोथ मोडलमा पनि केही एजुम्सनहरू दिएका छन्, जुन एजुम्सनलाई तपाईँले कपीमा टिपेर पनि राम्ररी लेख्दै जानुभयो भने अझ बुझ्न सजिलो हुन्छ। सँगसँगै there exist the aggregate or composite production function. पहिलो नम्बरको एजुम्सनमा there exist the aggregate or composite production function, that is output is the function of capital and labor, जसलाई हामीले इक्वेसन 1ले डिनोट गरेका छौँ। अब यही एजुम्सन 1लाई चाहिने हामीले ABCDE गरेर विभिन्न पार्टमा चाहिँ यो प्रोडक्सन फङ्सनको फिचरहरू के कस्तो हुन्छ भनेर यहाँ हामीले लेखेका छौँ। नम्बर एमा लेखेको छौँ, only one homogeneous output is produced in the economy which can be used either for consumption or investment purpose. एकै किसिमको आउटपुट चाहिँ इकोनोमीमा उत्पादन हुन्छ र त्यो उत्पादन त्यसरी भएको उत्पादन चाहिँ या त उपभोगमा या त लगानीमा चाहिँ नि काम लाग्छ भन्ने कुरो यो एजुम्सन रहेको छ। त्यस्तै गरेर बी नम्बरमा छ, both the factors input capital and labor are homogeneous, not heterogeneous. For the production both capital and labor are is indispensable. हामीले आउटपुट उत्पादन गर्नको लागि कुनै एउटा मात्रै साधन प्रयोग नगरिकन लेबर र क्यापिटललाई पनि उत्तिकै अपरिहार्य रूपमा प्रयोग गर्नुपर्छ भन्ने यस एजुम्सनको मान्यता रहेको छ। That is, यदि हामीले लेबर बिना क्यापिटल मात्रै राख्यौँ र क्यापिटल बिना लेबर मात्रै राख्यौँ भने आउटपुट पनि जिरो हुन्छ भन्ने कुरा यस एजुम्सनले देखाउँछ। नम्बर सीमा the marginal productivity of capital and labor are positive, that is first derivative of labor and the first derivative of capital greater than zero, that means MPL, marginal productivity of labor and marginal productivity of capital is greater than 0. Similarly, in assumption D, the marginal productivity of capital and labor are declining. That is, the second derivative of labor and capital is less than 0. It means the slope of MPL and MPK are negative. Number E, the production function is homogeneous of degree 1, that is, output is the function of capital and labor, which implies lambda y is the function of lambda k and lambda L. This implies that constant returns to scale, which means all factors are variable. If we increase the capital and labor in the same proportion, the output also get increase the same proportion. यसको मान्यता भनेको यो हो र यस जुन यो एक नम्बरको ईमा रहेको एजुम्सन छ, यसलाई हामीले उतापट्टि राम्रोसँगले बुझ्न सक्छौँ, यसको इम्प्लिकेसन उतापट्टि गरिएको छ। Capital and labor are substitute.
नम्बर 2 को एजुम्सन रहेको छ labour force is growing at an exponential rate or at constant n rate, that is 1 by L dot dL by dt equals to N or LT equals to LOE अनि यसको पावरमा NT। लियोन्टिफ टाइपमा यानि कि एक्सपोनेन्सियल रेटमा लेबरको जुन प्रोडक्टिभिटी छ त्यो चाहिँ टाइम अनुसार बढ्दै जान्छ भन्ने एजुम्सन यसको रहेको छ। In equation 2, LT stands for supply of labor, but in equation 1, L stands for employment, which is demand. That is, full employment is perpetually mentioned in this model too. तपाईहरुले के बुझ्नु पर्यो भने सुरुमा हामीले एक नम्बर इक्वेसनमा प्रयोग गरेको output equals to function of K and L भनेको यहाँ L चाहिँ डिमान्डको रूपमा स्ट्यान्ड्स भएको छ, डिमान्डको रूपमा आएको छ भने जुन दुई नम्बर एजुम्सनमा जुन लेबर फोर्सको कुरा गरिएको छ र यो एक्सपोनेन्सियल रेटले बढेको छ भनिएको छ, यसमा चाहिँ तपाईहरुले यो बुझ्नु पर्यो कि यो चाहिँ अरू केही नभएर सप्लाईको रूपमा आएको हो र काम गर्ने वर्करको रूपमा आएको हो भनेर बुझ्नु पर्यो। त्यस्तै गरेर नम्बर 3 मा saving is a constant proportion of income or output, that is saving equals to propensity to save times income or output, where 0 less than propensity to save less than 1। यो स्मल एसले हामीलाई के डिनोट गर्दछ भने यो भनेको average marginal propensity to save हो अथवा मार्जिनल प्रोपेन्सिटी टु सेभ हो, जुन हामीले हाम्रो इन्कमबाट कन्जुम्सनमा गरेको खर्च र डिस्पोजेबल जुन इन्कम हुन्छ त्यहाँबाट बचत गरेर हामीले सेभिङ चाहिँ गर्ने हो। यसलाई चाहिँ यो जहिले पनि 0 less than S less than 1 हुन्छ, यो बुझिराख्नु होला। त्यसै गरेर 4 नम्बरको एजुम्सनमा investment is given by the increase in capital stock, that is IT equals to dK by dt, जसलाई इक्वेसन नम्बर 4 मानिएको छ। For simplicity it is assumed that there is no depreciation. हामीले चाहिँ सरलताको लागि त्यहाँ डिप्रिसिएसन हुँदैन भन्ने एजुम्सन पनि राखिएको छ। अब सुरुमा अघि हामीले जुन lambda Y is the function of lambda K and lambda L भन्ने एजुम्सन राखेका थियौँ र त्यसलाई हामीले इम्प्लिकेसन उतापट्टि गरिएको छ भनेका थियौँ, त्यसको बारेमा यहाँ बुझौँ। Implication of assumption first of E भनेको एक नम्बर एजुम्सनको जुन ई नम्बरमा रहेको थियो त्यसको प्रोपर्टिज एजुम्सनमा, that is lambda Y equals to function of lambda K and lambda L. Since it shows constant returns to scale, it is linearly homogeneous production function. So it is can be written in the form of K by L ratio भनेर चाहिँ हामीले यसरी बुझ्नु पर्यो। यसको मतलब यो हुन्छ कि we have lambda Y is the function of lambda K and lambda L, putting lambda equals to 1 by L on both side. यदि हामीले यो दुवै साइडमा लेम्डाको भ्यालु चाहिँ 1 by L put गर्ने हो भने यसको रिजल्ट के हुन्छ त भनेर अब हामीले यहाँ हेरौँ। त्यसो गर्दाखेरि 1 by Y by L equals to function जस्ताको जस्तै भइ नै गयो, त्यसलाई लेम्डाको ठाउँमा 1 by L राखिएको छ, इन्टु के भइ नै हाल्यो, त्यस पछाडि बिचमा कमा 1 by L लेम्डाको भ्यालु इन्टु L। अब Y by L is the function of K by L comma 1। यो के बाई एल कसरी आयो भन्ने कुरा तपाईँले बुझ्नु नै भयो होला। माथिपट्टि 1 छ र तलपट्टि एल छ, के बाई एल भयो र यो एल एल काटेपछि यहाँ बाँकी रह्यो 1 रह्यो हेर्नुहोस्, र त्यस पछाडि why by L जस्ताको तस्तै र function of K by L. यहाँ चाहिँ अब यो के कसरी हरायो त भन्ने सवालमा प्रश्न उठ्न सक्छ। Since 1 is constant and It can not written in functional form. Only variable can be written in the functional form. यो वानलाई चाहिँ हामीले फङ्सनल फर्ममा लेख्न सक्दैन। फलनको रूपमा वानलाई यो कन्सटेन्ट भएको हुनाले यो वान चाहिँ फङ्सनल फर्ममा लेख्न नसकेको कारणले के बाई एल मानियो। त्यस पछाडि that is यो why by एललाई हामीले स्मल वाइले डिनोट गऱ्यौँ। हेर्नुहोस्, यहाँ स्मल वाइले डिनोट गरिएको छ र यो स्मल वाइले why by एललाई डिनोट गर्न साथ हामीले यो क्यापिटल एफ को जुन ब्राकेटभित्र के बाई एल लेखिएको थियो, यसलाई पनि स्मल फर्ममा लेखिएको हो। यसको मतलब यो हो कि जब राष्ट्रिय स्तरमा हामीले गर्ने उत्पादनलाई वाइ भनिएको थियो र राष्ट्रिय स्तरमा गरिएको लेबरलाई चाहिँ हामीले क्यापिटलबाट जनाएका थियौँ। त्यस्तै गरेर यहाँ के बाई एल रेसियो पनि त्यस्तै थियो भने यो चाहिँ per capita, per unit output र per unit labour and capital हो भनेर बुझ्नु पर्यो। त्यति नै हो, यसमा अरू फरक केही पनि छैन। तसर्थ that is Y by L implies small y, जुनलाई चाहिँ हामीले पर क्यापिटा आउटपुट मानियो र similarly capital function of K by L implies small f ब्राकेटभित्र small के, जसलाई चाहिँ पर क्यापिटा क्यापिटल भनियो। र यहाँ चाहिँ नि के भनिएको छ भने capital K by L equals to small केले डिनोट गरिएको छ। हेर्नुहोस्, यो प्रष्ट रूपमा देखिरहेको छ। Therefore small y or per capita output is the function of K by L ratio भनेर यसलाई भी नम्बरमा एजुम्सन मानियो। Equation V is the per capita production function so long as assumption 1 holds true. भनेको माथि हामीले एक नम्बरमा गरेको जुन एजुम्सनहरू यदि सच्चा हो भने पार्टिकुलरली एजुम्सन वानमा पनि एजुम्सन वानको सी र वानको D, the per capita production function हो भन्ने अर्थ लाग्छ। र त्यसले चाहिँ के हामीलाई एक्जिबिट गर्छ भने the first derivative of K by L ratio is greater than 0 and the second derivative of K by L ratio is diminishing or negative हुन्छ भन्ने कुरा बुझ्नु पर्यो। Which means that भनेर अब हामीले यहाँ फिगर बनाएर फिगरबाट पनि बुझ्न सकिन्छ यो कुराहरू। साथ यो कुराहरू तपाईँले पनि बुझ्न सक्नुहुन्छ राम्रोसँगले। त्यसमा चाहिँ के गरिएको छ भने यतापट्टि पर क्यापिटा आउटपुट राखिएको छ र यतापट्टि पर क्यापिटा क्यापिटल मेजर गरिएको छ। यो जुन यो रेखा छ, यसलाई चाहिँ पर क्यापिटा क्यापिटल र आउटपुट, क्यापिटल र लेबरको रेसियो मानिएको छ हेर्नुहोस्। र यसलाई चाहिँ अलिकति हामीले एक्सप्लेन गर्नुपर्ने हुन्छ यो फिगरलाई, र जसको एक्सप्लेन चाहिँ यसरी गरिएको छ। Per capita output is the function of per capita capital. The graph shows that if we can increase the per capita output by increasing the per capita capital, the per capita output is also increasing same proportion. It means the first derivative of K by L ratio is greater than 0, which implies that marginal productivity of production function is positive but declining. If K and L both increases by same ratio, the per capita output will be increased in the same way. जसरी हामीले के बाई एल रेसियो जुन per capita K by L रेसियोलाई जुन रेटमा हामीले इन्क्रिज गर्छौँ, पर क्यापिटा आउटपुट पनि सोही रेटमा चाहिँ इन्क्रिज हुन्छ भनेर चाहिँ बुझ्नु पर्यो। त्यस पछाडि डेरिभेसन अफ इक्विलिब्रियम कन्डिसन। अब इक्विलिब्रियम कन्डिसन चाहिँ कसरी हामीले डिराइभ गर्ने त भन्ने कुरामा यहाँ हामी जाउँ। The equilibrium condition of the economy requires ST equals to IT, which means saving equals to investment. That is dK by dt equals to SYT. यो चाहिँ अब फ्रम इक्वेसन हामीले कहाँबाट राखेका छौँ त भन्दाखेरि यो कसरी आयो त भन्ने कुरा यहाँ बुझ्न सक्नुहुन्छ तपाईँहरूले। SYT भनेर जुन भनिएको छ, इक्वेसन 3 र इक्वेसन 4बाट हामीले चाहिँ यो मान पुट गरेको हो साथीहरू। We have small k equals to k by L। अब यो small k equals to k by L आइसके पछाडि तपाईहरुलाई यहाँ एउटा सूत्र छ, त्यो अवश्य जान्नुपर्ने हुन्छ, जहाँ चाहिँ मैले यहाँ रफ भनेर देखाइदिएको छु र यसमा कसेन्ट रुल जुन लागेको छ, जस्तै कसेन्ट रुल भनेको you by भी को हामीले डेरिभेटिभ गर्नु पर्दाखेरि यसको यो सूत्र नै के हुन्छ भने भिडियु माइनस युडिभी अपन डिटी त्यसको होल अपन भी स्क्वायर हुन्छ। अब यहाँ हामीलाई पनि small k equals to k by L आएको हुनाले यसको डिके बाई डिटी गर्दा फर्स्ट फङ्सन फिक्स सेकेन्डको derivative minus second function fix, second function भनेको के हो, फर्स्टको डेरिभेटिभ हो। यो चाहिँ कसेन्ट रुल हो र यो कसेन्ट रुललाई चाहिँ त्यसको अपन चाहिँ एल स्क्वायर गरिएको छ। हेर्नुहोस् यहाँ, यो बुझ्नलाई धेरै सजिलो छ। अब 1 by L into dk by dt, यो 1 बाई एल भनेको यो एल र यो एल स्क्वायर, यो एल स्क्वायर भनेको त यो एलको पनि हो, डिके बाई डिटीको minus k into dL by dt upon whole L square दिएको छ। हेर्नुहोस्, अब यो एल र यो एल स्क्वायर एउटा काट्दा माथि 1 बाँकी रह्यो र एल यहाँ आयो र डिके बाई डिटी जस्ताको तस्तै यहाँ हामीले राखेका छौँ, माइनस के को मुनि पनि एल स्क्वायर छ, के को मुनि एल स्क्वायर जस्ता तस्तै राखेको र 1 बाई एल। अब 1 बाई एल चाहिँ हामीले यो यसको डेरिभेटिभ गर्दाखेरि 1 बाँकी रह्यो, त्यसैलाई यहाँ राखिएको र डिएल बाई डिटी जस्ताको जस्तै यहाँ हामीले राखिराखेका छौँ। अब 1 by L into small s, जुन स्मल एस चाहिँ हामीले इक्वेसन 2बाट राखिएको छ, माइनस के बाई एल, यो एल स्क्वायर र यो एल काट्दाखेरि एउटा एल बाँकी रह्यो, के बाई एल रह्यो र डिएल बाई डिटी भनेको हामीले लेबर्स फोर्स हो भनेर माथि इक्वेसन 3मा भनेका छौँ, त्यही चाहिँ ल्याएर यहाँ राखिएको हो। तपाईँलाई बुझ्नको लागि सजिलो होस् भन्ने अभिप्रायले सायद तपाईँले बुझ्नु पनि भयो होला। र यसलाई फेरि फर्दर क्यालकुलेसन गर्दाखेरि स्मल एसवाई माइनस एनके हुन्छ र स्मल एसवाई माइनस एनके लाई माथि हामीले डिके बाई डिटी त जस्ताको तस्तै छ। Therefore dk by dt equals to small s is the function of small k minus small n, जसलाई हामीले इक्वेसन भिआई मान्ने। अब equation VI is the fundamental differential equation of Solow-Swan growth model in equilibrium condition. Dk by dt equals to 0. Equilibrium condition हुनको लागि त dk by dt equals to 0 हुनु पर्यो। This implies that S is the function of k minus nk. यो अरू केही पनि होइन, यो सोलुसन गरेको, यो तपाईँले राम्ररी बुझ्नुहुन्छ। यो कतैबाट मान लिएर राखेको पनि छैन, यसैलाई चाहिँ क्यालकुलेसन गर्दा क्रस गुणा मल्टिप्लाई गर्दा यस्तो भएको। अब यही इक्वेसनलाई चाहिँ हामीले 7 इक्वेसन चाहिँ मान्दाखेरि equation 7 is the equilibrium equation of Solow-Swan growth model which says that. अब बुझ्नुपर्ने कुराहरू चाहिँ यहाँ छ। यो त हामीले क्यालकुलेसनबाट यति आयो भनेर बुझिसक्यौँ। अब यसको अलिकति इम्प्लिकेसन के छ र यसले भन्न खोजेको कुरा के छ भनेर पनि त लेख्नुपर्ने हुन्छ। त्यही कुरालाई चाहिँ यहाँ तल हामीले लेखिरहेका छौँ। यसले चाहिँ के भनिरहेको छ भन्दाखेरि यो भनेको इक्विलिब्रियम इक्वेसन हो सोलो स्वान ग्रोथ मोडेलको, जसले चाहिँ rate of change in K by L ratio is equals to the difference between S function is the K by L ratio and NK. This is the differential equation and it cannot be analyzed quantitatively. यो डिफरेन्सियल इक्वेसन भएको हुनाले यसलाई अब क्वान्टिटेटिभली रूपमा हामीले यसलाई एनालाइज गर्न सकिँदैन। यसको लागि त हामीले ग्राफिकल हेल्प लिनुपर्ने हुन्छ। That is why we can do only graph or phase diagram. ग्राफमा अथवा फेज डायग्राममा हामीले देखाउनु पर्ने हुन्छ। Thus the equilibrium condition can be develop as भनेर हामीले अब यहाँ यो चित्र बनाएका छौँ, जसमा चाहिँ फिगर 1 ए र फिगर बी दिएको छ। यतापट्टि पर क्यापिटा आउटपुट मापन गरिएको छ र यतापट्टि के बाई एल रेसियो मापन गरिएको छ। यो चित्र हेर्नको लागि हामीले त्यति अप्ठ्यारो केही पनि छैन, जसमा चाहिँ नि यो सोझो जुन झर्को छ यसले चाहिँ नि तपाईँलाई नेचुरल ग्रोथ रेट, जसलाई चाहिँ एन बाई एस इन्टु केले चाहिँ नि डिनोट गरेको छ। यो भनेको नेचुरल ग्रोथ रेट हो। यो जुन गइरहेको छ। अब यो जुन कर्भ छ यो भनेको के बाई एल रेसियोको फङ्सन अफ के बाई एल रेसियोको कर्भ हो। अब यही चित्र तल पनि एकैचोटि एकै ठाउँमा चाहिँ राखेर हेर्ने गरिएको छ, हेर्नुहोस्। अब saving is the function of MPS into income हो। यो चाहिँ हामीले यहाँ तल देखिराखेका छौँ, हेर्नुहोस्। अब यो चित्रको व्याख्या चाहिँ कसरी गरिएको छ भन्ने कुरा यतापट्टि छ, हेर्नुहोस्। In figure the equilibrium of the economy is established at point K star, which equalizes function of K by L ratio and natural rate of K by L ratio. Now, Solow Swan's main objective is to show that if economy deviates from equilibrium. अब सोलो स्वान ग्रोथ मोडेलको मेन ब्युटी भनेको यहाँनिर हो। यहाँनिर के भनिने कन्सेप्ट आयो भन्नुहुन्छ भने सोलो स्वान मोडलको मेन अब्जेक्टिभ भनेको के हो त भन्दाखेरि if economy deviates from equilibrium, यदि इकोनोमी चाहिँ इक्विलिब्रियम हुनको बाट डेभिएट्स भयो, विचलित भयो, भाग्यो भने it will automatically returns to equilibrium. To show this, let us consider two disequilibrium K by L ratio, जुन चाहिँ के वान स्टार र के टू स्टार हो। हामीले यहाँ चित्रमा पनि राम्ररी देख्न सक्छौँ। यो के स्टारमा चाहिँ यो इक्विलिब्रियम कन्डिसन हो, जहाँ चाहिँ हामीले नेचुरल ग्रोथ रेट र वारेन्टेड ग्रोथ रेट इक्वल्स पाएका छौँ यो पोइन्ट ईमा। तर यतापट्टि के वान स्टारमा जाँदा र यतापट्टि के टू स्टारमा जाँदा यी दुईवटा डिसइक्विलिब्रियम कन्डिसन हुन्। यो के स्टार भनेको इक्विलिब्रियम कन्डिसन हो। अब के हुन्छ त त्यो अवस्थामा भन्दाखेरि there has been appear two cases. The first case is when economy is at K1 star. यदि इकोनोमी चाहिँ के वान स्टार भएमा भयो भने कस्तो तरिकाले अटोमेटिक रूपमा के स्टारमा आउँछ र इक्विलिब्रियम हुन्छ त भन्ने कुरा अब यहाँ हेर्नु। Here FK greater than N by SK, this implies that the capital labor ratio is greater than 0, that is dK by dt greater than 0. It means the value of K by L ratio increases over time and reaches the equilibrium K star. यसमा चाहिँ यो के बाई एल रेसियो भन्दा ठुलो चाहिँ के छ त भन्दाखेरि एन बाई एस के छ, जुनलाई वारेन्टेड ग्रोथ रेट मानिएको छ, सरी नेचुरल ग्रोथ रेट मानिएको छ। अब यो अवस्थामा चाहिँ सेभिङ चाहिँ हाम्रो क्यापिटल लेबर रेसियो भन्दा बढी भएको हुनाले यसमा चाहिँ के हुन्छ भन्दाखेरि के बाई एल रेसियो बढ्दै बढ्दै जान्छ र यो बिस्तारै बिस्तारै समयको अन्तराल समय फेरि के स्टारमा आएर इक्विलिब्रियम हुन्छ। Similarly in case 2 when economy is at K2 star, K2 स्टारमा यदि इकोनोमी छ भने यहाँको कन्डिसन के छ त भन्दाखेरि K by L ratio is less than natural rate of K by L ratio. This implies that dK by dt less than 0. This means value of K by L ratio, जसलाई हामीले स्मल केले डिनोट गरेका थियौँ, decreases over time and reach the equilibrium condition K star. Thus the economy is always stable. अब लास्टमा हामीले कन्क्लुजन पनि लेख्नुपर्ने हुन्छ। कन्क्लुजनमा for the equilibrium of the economy the value of K by L ratio must be fixed or constant. For this, capital and labor should grow at the same rate. As labor force is growing at the same rate of N, capital must grow at the same rate of N.
As there is constant returns to scale, output also grows at the same rate of an exponential rate. All the variable in Solow-Swan growth model, Solow-Swan growth मोडेलमा सबै भेराइबल चाहिँ सेम रेटमा इन्क्रिज हुँदै जाने भएको हुनाले it is called steady state growth rate. अब अन्त्यमा फेरि यो पनि कन्क्लुजनमै बुझ्नुपर्ने कुरा के हो भने दस the steady state इक्विलिब्रियममा अब नेसनल लेभलतर्फ जानु पर्यो हामीले। अहिलेसम्म त हामीले पर क्यापिटा आउटपुट र पर क्यापिटा के बाई एल रेसियोको मात्रै कुरा गरिरहेका थियौँ। अब Y dot equals to K dot equals to L dot equals to n exponential rate भनेर बुझ्नु पर्यो हामीले यहाँनिर। हेर्नुहोस्, अब यो भनेको के हो? Where Y dot equals to 1 by L equals to dy by dt, K dot equals to 1 by K equals to dK by dt र L dot equals to 1 by L equals to dL by dt. This means all variables growth rate is same as an exponential rate. Therefore, it is the case of stationary state equilibrium भनेर हामीले भन्न सकियो। यसको अर्थ के हो भने सोलो स्वान ग्रोथ मोडलमा सबै प्रकारका भेराइबलहरू चाहिँ एन एक्सपोनेन्सियल ग्रोथ रेटमा इन्क्रिज भएको हुनाले सोलो स्वान ग्रोथ मोडेल चाहिँ स्टेसनरी स्टेट इक्विलिब्रियममा रहन्छ भन्ने मेन तर्क हो। यदि तपाईहरूलाई यो भिडियो मन पर्यो र राम्रो लाग्यो, यो सोलो स्वान ग्रोथ मोडल मन पर्यो भने अवश्य पनि सब्सक्राइब गर्नुहोला। साथै आगामी दिनहरूमा तपाईलाई इकोनोमिक्सको कुन टपिक्समा भिडियो आवश्यक छ